छ्याज्यालो हामी तमो पेलुसङ चितवनलाई पनि निम्तो दिएर बोलाउनु भएकोमा तमो युला छोजादी गुरुङ राष्ट्रिय परिषद गैँडाकोट नवलपरासीलाई धेरै धेरै धन्यवाद। आज म तयार हुँदैछु, त्यसैको लागि हैन नक्कल पार्न पर्यो। अनि 8 बजे नै आइपुग्नुपर्छ भन्नुभएको थियो मूल समितिको अध्यक्ष विक्रम गुरुङले। अनि त्यसै कारणले छिटो छिटो गर्दैछु हैन, खाना नि खान पर्यो, त्यहाँ गएर कतिखेर खाने हो थाहा छैन हुलमुलमा, त्यसको लागि खाना खाँदैछु र तयार पनि हुनै पर्यो। छिटो छिटो तयार भएर म चाहिँ अब निस्किन लागेको। तयार हुन पनि गाह्रै छ हौ यो गर्मीमा है, यता दौड उता दौड गर्दा गर्दा तयार भयो। हामी गुरुङहरूलाई चाहिँ फेरि जता रमाइलो त्यतै घमाइलो, कति कामहरू छोडेर पनि अब तपाईँ जसरी नै आउनुपर्छ भनेर साथीहरूले कराइराख्नु भएको, किनभने अध्यक्ष भएपछि गाह्रो हुने रहेछ। पानी सानी बोकेर म लागेँ, तल लागेँ। फेरि भिडियो रेकर्ड गर्दा गर्दा फोन आए। अब यो भिडियो रेकर्ड पनि हुन पाएको छ कि छैन थाहा छैन है साथीहरू। अनि लागेर म चाहिँ गएँ, डराइ डराइ म ढिलो भएँ भनेर। गैँडाकोटको यसो पुल बढ्या रहेछ, पानी बढ्या रहेछ, पुल बढ्या अरे। अनि भिडियो सिडियो बनाएँ। अनि यता हो है, यता यता आउनुहोस् भनेर यता एरो पनि देखाएको रहेछ है। हामीलाई थाहा थिएन कतातिर जाने। म चाहिँ साथीहरूलाई पर्खिँदा पर्खिँदा दिक्क लाएर साथीहरू ढिलो आउनुभयो क्या, अनि गाली गरेँ। साथीहरू आएर गफ सफ गरे। अनि ल एकछिन यसो फोटो पनि खिचौँ, भिडियो पनि बनाऊँ है त साथीहरू भनेको, सबैजना रमाउनु भएको के दिदीबहिनीहरू। अनि भिडियो बनाएँ, फोटो खिचेँ। त्यसपछि भित्र पसेको त ओहो, हामी आउँदा उहाँहरू कोही पनि आउनुभएको थिएन। हामी त सुरुमै गएको थियौँ, कोही पनि आउनुभएको थिएन। तैपनि यसो हामी चाहिँ अलिक पछि नै पुग्यौँ कि अरू अरू साथीहरू ढिलो आएपछि। त्यस टाइममा फोटोसोटो खिचेँ, यताउता रमाइलो हेरेँ। ओहो, कति रमाइलो भएको हेर्नु त। उहाँहरू दमौलीको हुनुहुन्छ है, दमौलीबाट आउनुभएको, एकदम राम्रो ग्रुप छ उहाँहरूको पनि। त्यसपछि हामी पनि के कम त नि, यता नानीहरू नाचेको पनि देखाइदिएँ, ल कस्तो राम्रो छ। अनि त्यसपछि हामीलाई खाजा ल्याइदिनु भयो, हामी खाजासाजा खाएँ। खाजा खाएर यत्रो धेरै मान्छेलाई चाहिँ कसरी कभर गरेको होला है। आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद। यति धेरै मान्छे थियो कि त्यस्तै सानो सानो मान्छेले त थेग्नै सक्थेन कि, त्यति धेरै थियो। र पनि हामीलाई मिठो राम्रो र टाइममा खाना दिनुभयो उहाँहरूले, रमाइलो भयो। त्यही त हो, गुरुङ मगरहरू जता रमाइलो त्यतै घमाइलो भने जस्तै हामी पनि त्यस्तै रमाइलो गरेर खाएँ। उहाँहरू आदिवासी जनजातिबाट आउनुभएको। अनि हामी पनि के काममा खाइपिई गरेपछि नाच्नेतिर लागे। उहाँ ङोलोसँग नाचे, उहाँ चाहिँ मेरो ङोलो नै हो है, ङोलो यतापट्टिको ङोल्सीहरू अनि दिदी है। आमा रमाइलो नाचगान चाहिँ दह्रो छ हौ साथीहरू। हजुरहरू पनि आएको भए राम्रो हुन्थ्यो है, नजिक नजिककोहरू निम्तो दिएको भए त। धेरै ठाउँबाट आए साथीहरू, रमाइलो भयो। नाचगान चाहिँ दह्रो थियो है। अब यति लामो भिडियो त बनाउनु पऱ्यो। हेर्नु त यो भिडियो बनाउँदाखेरि कति गाह्रो। रातिको 10 बजे थियो अस्ति हिजो। अनि मैले अनि भयो भनेर कहिले के नमिल्ने, कहिले के त्यो कति ठाउँमा एडिटिङ राम्रोसँग नगरेको रहेछ। अनि यत्तिकै छोडिदिएर गएर सुतेको हिजो। अहिले बिहान पनि अब रोड छेउको घर यस्तै त हो, हल्ला खल्ला बढी हुन्छ। त्यही भएर अहिले पनि हेर्नु त कति गाह्रोरी बनाएको छु मैले। हाम्रो अध्यक्ष, जनजाति अध्यक्ष हुनुहुन्छ है सागर कुमाल। अनि सबैजना खाएर रमाइलो गरेर खुसी भएर बसिरहेको छ। यो चाहिँ एउटा मेमोरी हो नि त। अनि फेसबुकले पैसा नि दिँदो रहेछ के साथीहरू, त्यही भएर यस्तो भिडियोहरू बनाइराख्नु परेको छ, गाह्रो छ। पैसा आउँछ भनेपछि महादेवको पनि तीन नेत्र भन्छ है। मेरो नि त्यस्तै भइयो, महादेवको तीन नेत्र नै भइयो। रमाइलो गर्नु पऱ्यो। तर यो पैसा चाहिँ म भविष्यमा केही गर्ने छु भन्ने चाहना छ। थोरै थोरै सिक्का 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 जम्मा गर्दैछु। हजुरहरूले हेरेर हैन, हेरिदिएर पनि त मलाई पैसा आएको छ नि त हैन। त्यही पैसाले भविष्यमा केही गरौँला नि यो ठाउँलाई, गाउँलाई, देशलाई हैन।
त्यो चाहना छ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। सहयोग गर्नुभएको छ हजुरहरू सबैले, राम्रो छ भिडियो भनेर प्रतिक्रिया दिनुहुन्छ म्यासेजमा पनि अनि कमेन्टमा पनि। त्यस्तो भन्दाखेरि म आफूलाई एकदम खुसी। हाम्रो अध्यक्षज्यू उहाँ नाच्नुभएको देखेर यति हाँस्नु भएको कि, किनभने गैर तमुहरू पनि एकदम धेरै आउनुभएको थियो कि, खुसी लाग्ने कि, रमाइलो भनेको सबलाई चाहिने रहेछ कि। ल हेर्नु, उहाँहरू यस्तो राम्रो गीत गाउने है, पसिनै थरर पारेर मैले त देखेको थिएन कि अहिलेसम्म। म खासै पनि गएन, यो शुद्ध दुईचोटि तिनचोटि भएँ यो खोइ खाने कार्यक्रममा जाँदाखेरि। उहाँहरू गैर तमुले पनि यस्तो रमाइलो गरेर है पुरा गीत गाएर नचाएको देख्दाखेरि मैले चाहिँ पहिलोचोटि देखेको के, मलाई कस्तो खुसी लागेको नि त। रमाइलो त मान्छेलाई सबैलाई रमाइलो नै चाहिन्छ नि त, रमाइलो गर्नुपर्छ जिन्दगीमा। त्यही भएर खुसी कसरी हुन्छ, रमाइलो गर्ने, अरूलाई दुःख नदिकन गर्न चाहिँ पर्छ जस्तो लाग्छ है मलाई। ल हेर्नु कस्तो मजाले बजाएको छ, ड्याङ ड्याङ र डुङ डुङ लाएर। बरु हामीलाई आउँदैन होला यो बजाउनु, मलाई त आउँदैन हो। म त त्यसै, हामी त कहिले पनि नाचेन हो तरुनीमा त, यो त अर्का नाचेको हेरी हेरी सिकेको हो यो कौडा नाच त, यो चुड्का नाच त कहिल्यै नाचेन हामी त, नाच्दै नाच्नै पाउँथेन। हाम्रो आमाले त पिट्थ्यो क्या यस्तो त्यो चुड्का नाच्न गयो भने त। त्यतिखेर खासै गाउँमा पनि नाच्थेन पनि हाम्रो त्यता हाम्रो पालामा चाहिँ। अनि यस्तो रमाइलो ठाउँ, यस्तो रमाइलो गरियो। गर्मी चाहिँ बहुत गर्मी भयो है, बेसरी गर्मी भयो होइन। नवलपरासी गैँडाकोट र यो चितवन के फरक छ र, एउटै छ नि। यस्तो गर्मी। उहाँहरू चाहिँ आमामा दिदीबहिनीहरूले पनि यस्तो राम्रो बजाएर, ल हेर्नु त साथीहरू, कस्तो मजाले बजाउने, गाउने, नाच्ने, नाच्ने पनि उहाँहरू नै, गाउने पनि उहाँहरू नै, रमाइलो गर्नुभयो उहाँहरूले पनि। हामी एकै ठाउँमा थियौँ के, हाम्रो टिम र उहाँहरू। हाम्रोमा त नाचगान त हामी त थिएन, हामी चाहिँ नजिकै थियो उहाँहरूको। यस्तो हेर्नु त, दिदीबहिनीहरू आफै गीत गाउने, आफै नाच्ने, यो हो नि त आफ्नो मौलिक पहिचान भनौँ कि के भनौँ खै। यो धेरै रमाइलो नाचगान गर्नु पनि राम्रो होइन भनेर कतिपय विशेषज्ञहरूले हामी गुरुङ मगरहरू जाँड रक्सी खाने, रमाइलो गर्ने, यसैमा जिन्दगी बितेको थाहा छैन भनेर गाली गर्नुहुन्छ। त्यो कुरा पनि सही हो। अब अन्तिम अन्तिम भएर अब बिदाई गरेर जानुपर्छ भन्ने कुरा भएपछि ल त नि बिदाई गरौँ भनेर हामीले बिदाई गर्न लाए, बिदाई गऱ्यौँ। अनि त्यसको लागि अब हामी सबैजना मिलेर बिदाई गरे, दान दिएर सबैलाई हामी चाहिँ अब घरतिर लाग्ने सुरसारमा कसिएँ। ल हेर नानीहरू कति खुसी, आमा रमाएर के भन्छ अरे हाम्रो पेलुसङको बाबु नानीहरू हेर्नु है, ए यस्तरी उफ्रेको रमाएर। पेलुसङको युवा समितिको नानी बाबुहरू हो के, यसरी उफ्रिएर नाच्यो। उहाँ हाम्रो आमाहरू पनि नाच्दैछ। अनि म घर फर्केँ, उहाँ दिदीलाई पुऱ्याउनलाई, उहाँ के भन्छ ओ
अनि म घर फर्केँ गुन्जा नगरको दिदीलाई पुऱ्याउनलाई। दिदीले फेरि पख पख मैले तिमीलाई एउटा गिफ्ट बनाइदिएको छु भनेर दिनुभयो कि गिफ्ट। धन्यवाद दिदी, हजुरले मलाई माया गरेर गिफ्ट दिनुभएकोमा हजुरको यो गिफ्ट म।